जापानिज सुन्तला।
हजुर।
यो जापानिज सुन्तला भने चाहिँ कस्तो भन्नुहुन्छ नि, यो भदौमा पाक्ने, यो ठ्याक्कै भदौमा पाक्छ।
ए हजुर।
यो चाहिँ हजुरको भदौमा ठ्याक्कै पाक्छ। यो चाहिँ हामीले चाहिँ किन फलाएको भन्नुहुन्छ भने यो चाहिँ तपाईँको हाम्रो एक्जिबिसन हुन्छ भिरकुट मण्डपमा, त्यसको लागि चाहिँ रेडी गरे हो। हाम्रो चाहिँ सानो बोटमा चाहिँ यो चाहिँ फार्मिङ गर्नलाई चाहिँ यो सानो बिरुवामा फल फलाउनुहुन्न। यो चाहिँ हाम्रो चाहिँ एक्जिबिसनमा बेच्नको लागि चाहिँ फलाउनै पर्ने हुन्छ, देखाउनको लागि। त्यो हिसाबले चाहिँ हामीले यसमा फलाएको हो।
ल ओहो, यो चाहिँ करेसाबारीमा,
हजुर, यो खरेसा बारेमा यो हजुरलाई म चखाउँछु।
करेसाबारीमा यस्तो मजाले काठमाडौँमा स्याउ फल्दैन भन्छन् नि है, फल्दो रहेछ है।
मजाले। हजुर हजुर, ल हजुर, यो चाखेर हेरौँ।
कुन स्याउ सर यो चाहिँ?
यो चाहिँ तपाईँको गाला
यसको बिरुवा पनि छ तपाईँ?
छ हामीसँग मजाले
काठमाडौँको करेसाबारीमा मजाले स्याउ फलाएर खान पाइयो।
फलेको। हजुर, यो चाखे हेरौँ त म,
यत्तिकै खेर गइ करेसाबारीमा यस्तो मजाको स्याउ हेर्नु त, त्यो हलक्कै छ त सर यो त।
अलग्गै छ। यो हामी पनि चाखेर हेरौँ न त कस्तो छ के छ होइन।
ओ ल, एसएस एग्रिकल्चर नर्सरीमा यो बिरुवा यत्तिकै बेचिँदैन उसो भए।
टक्क एग्रिकल्चर चाखेर हेरौँ। बेचिँदैन, चाखिन्छ, मजाले चाखिन्छ।
फलाएर यसको कस्तो आउँछ
हजुर, चाखिन्छ। अब यो चाहिँ दुईजना मिलेरै खानु पर्ला जस्तो देखिन्छ।
है, कस्तो।
हाम्रो जापानिज सुन्तला।
हजुर।
यो जापानिज सुन्तला भने चाहिँ कस्तो भन्नुहुन्छ नि, यो भदौमा पाक्ने, यो ठ्याक्कै भदौमा पाक्छ।
ए हजुर।
यो चाहिँ हजुरको भदौमा ठ्याक्कै पाक्छ। यो चाहिँ हामीले चाहिँ किन फलाएको भन्नुहुन्छ भने यो चाहिँ तपाईँको हाम्रो एक्जिबिसन हुन्छ भिरकुट मण्डपमा, त्यसको लागि चाहिँ रेडी गरे हो। हाम्रो चाहिँ सानो बोटमा चाहिँ यो चाहिँ फार्मिङ गर्नलाई चाहिँ यो सानो बिरुवामा फल फलाउनुहुन्न। यो चाहिँ हाम्रो चाहिँ एक्जिबिसनमा बेच्नको लागि चाहिँ फलाउनै पर्ने हुन्छ, देखाउनको लागि। त्यो हिसाबले चाहिँ हामीले यसमा फलाएको हो।
जापानिज सुन्तला है।
जापानिज सुन्तला यो भदौमा पाक्ने सुन्तला हो।
हजुर।
यो चाहिँ मजाले
सुन्तला कति थरीका छन् सुन्तलाका बिरुवाहरू चाहिँ?
अहिले सुन्तलाको हामीसँग त्यही 15-20वटा भेराइटी छ।
ए हजुर।
हजुर, अहिले सबसे धेरै बिक्ने उन्सु, जापानिज सुन्तला भदौमा पाक्ने, अनि यो मनोकामना भेराइटी, खोकु, तिनीहरू नै हुन् धेरै बिक्ने।
सबैभन्दा धेरै चाहिँ कुन भेराइटी बिकिरहेको छ?
अनि
सुन्तला खेती अरू फलफुल खेतीभन्दा अलिक सजिलो हो, त्यो भएर धेरै बिकिरहेछ भन्नुहुन्छ नि तपाईँ।
सुन्तला यस्तो हो, मान्छेको के छ भनेदेखि हाम्रो नेपालमा नि एउटा ट्रेन्ड हुन्छ क्या, जस्तो कुखुरा पालेर राम्रो हुन्छ भन्यो भने कुखुराको मात्रै पैसा लाग्ने, अब बाख्रा पालेर धेरै पैसा कमाइन्छ बाख्रा। तर नेपालीमा अहिले चाहिँ हाम्रो चाहिँ यो अलिकति धेरै मिडियाबाजी गरेर अलिकति चाहिँ हामीले चाहिँ उन्सु बेच्नु खेती गर्नुपर्छ भनेर फोकस गरिरहेछौँ। किनभने उन्सुको लागि चाहिँ किन बेच्नुपर्छ भनेदेखि भदौमा पाक्छ, न इन्डियन सुन्तला आएको हुन्छ न नेपाली सुन्तला रेडी हुन्छ। हामीले चाहिँ ठ्याक्कै भदौमा हाम्रो नेपाल यो उन्सु जापानिज सुन्तला निक्ल्यो भने हाम्रो यहाँको पैसा पनि नेपालमै रह्यो, त्यसपछि हाम्रो कृषकहरूले पनि राम्रो रेट पाउनुभयो।
ओहो।
लगभग 19 थरी फलाएको थियो योपालि।
ए हजुर।
19 थरीमा लगभग सबै यो चाहिँ वैशाखमै पाक्थ्यो।
ए हजुर।
वैशाख यो चाहिँ जेठमा पाक्नुपर्ने त्यो भेराइटी थियो। यो टेम्परेचरको कारणले होला योपालि मौसम
ल, एउटै बुट्टामा यहाँ कलर फरक छ, माथि अर्को हाँगा यसै पनि गर्छ है, यो हाँगाको कलर फरक छ होइन, र यतापट्टि फेरि यता फल लटरम्म फलिरहेछ है।
यता यो
यति बेला चाहिँ थलीमा रहेको एसएस एग्रिकल्चर नर्सरीमा छौँ हामी, जहाँ एउटै बुट्टामा 50 थरीको फल उहाँले फलाउनु भयो यो पटक। सुन्दै अचम्म लाग्ने, एउटा रुखमा पनि 50 थरीको फल फल्छ र भन्दा उहाँले ग्राफ्टिङ गरेर यो चाहिँ एउटा अनुभव बटुल्दै हुनुहुन्छ। विशेष गरी नर्सरी सञ्चालन गरिरहनु भएको छ लामो समयदेखि, र उहाँको यो आफ्नो अनुभवसँगै यसपालि फलै चाख्नुभयो।
हजुर,
कति थरी चाहिँ चाख्नुभयो अरे?
योपालि 19 थरी थियो, गएको साल 9वटा थियो।
19 थरी चाहिँ चाख्नुभयो है। है,
योपालि त बढ्ने क्रम मात्रै हो।
तपाईँले त यो करेसाबारीलाई कस्तो मजाले प्रयोग गर्नुभएको त, हेर्नुहोस् त, जताततै हरियाली छ।
यो त हजुरको यो त यस्तो छ हजुरको कस्तो छ भनेदेखि हाम्रो चाहिँ के सोच भनेदेखि जति जग्गा छ त्यसलाई चाहिँ सबैलाई युटिलाइज गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। त्यही भएर नि देख्न सक्नुहुन्छ नि अम्बाहरू, स्याउहरू सबै कुरा चाहिँ तपाईँको राम्रोसँग होस्, किनभने बगैँचालाई चाहिँ सबै युटिलाइज राम्रोसँग गर्न सकियोस् भन्ने हाम्रो चाहना नै हो।
हजुर। ए हजुर।
त्यो हिसाबले चाहिँ गरिरहेको छौँ। हाम्रो खाली चाहिँ कुनै स्पेस पनि छैन, हरेक स्पेसमा हजुरको यो एप्रिकट खाइसिद्धि।
ओहो, ल अझ फेरि त्यो सबै खालका फल होइन?
हजुर सबै हजुर यहाँ देख्न सक्नुहुन्छ कत्रो छ यहाँ।
ओहो, आरुबकरा के भन्छन् यसलाई?
हजुर, यो छुट्टै ल, यसलाई चाहिँ मिथलिम प्लम भन्छ। यो चाहिँ ठुलो भएपछि यो पुरै हरियो हरियो हुन्छ, पछि पछि रेड कलरमा आउँछ, एकदम स्विटनेस हुन्छ।
ए हजुर। ए हजुर।
यो छुट्टै छ, यसको पनि फलिरह्यो। यो चाहिँ येल्लो एग हो, यो चाहिँ अन्डा जस्तो हुन्छ।
है। ओहो, अब यो तपाईँले यसरी कति गजबले गरिरहनु भएको छ होइन, यो सोख सँगसँगै व्यवसाय गरिरहनु भएको छ होइन।
यो छुट्टै छुट्टै छ। हजुर,
कतिपयलाई चाहिँ यो देखा भनौँ न यो होइन केही पनि भन्ने लाग्छ, तर पक्कै पनि हामी यहाँ घुमिसकेपछि देख्न सक्छौँ।
यो त त्यही
यो फेरि के?
यो चाहिँ यो अस्ट्रेलियन हलबेत हो।
ओहो,
यो चाहिँ रेड कलर आउँछ, पुरै रेड कलर आउँछ। अनि तपाईँको खानालाई चाहिँ छुट्टै टेस्ट हुन्छ।
यो
यो अस्ट्रेलियन हलबेत हो। यसको चाहिँ एउटा बिरुवा एकजना साथीसँग फुत्काएर लिन पाइएको थियो र यसलाई चाहिँ जोगाइरहेछ।
ए हजुर।
यो वर्ष अब यसको बिरुवा बन्छ, अहिलेसम्म चाहिँ बनेको छैन, अब यो वर्षबाट चाहिँ बन्छ।
ए हजुर है। आहा,
यो चाहिँ तपाईँको इस्कुस जस्तो टाइपमा फल्छ। यो ह्यासको भेराइटीमै पर्छ। यो युगान्डा ह्यास भयो, यो तपाईँको मुलसेन ह्यास भयो। यो चाहिँ यिनीहरूको जात अलग अलग हुन्छन् क्या
फलफुलका बिरुवाहरूमध्ये एभोगाडो पनि निकै बिकिरहेछन् उसो भए।
म्याक्सिममै। अहिले एभोकाडो खेती पनि धेरै किसानहरूको अहिले रुचिमा पर्छ।
कस्तो छ यो गर्नलाई चाहिँ किसानहरूलाई कतिको यो सहज भनौँ न?
यो अलिकति यो त्यति रोगले चाहिँ मर्यो होइन, अलिकति भाइरसको चाहिँ कारणले अलिकति डिफेक्ट हो, नत्र यो अलिकति झुसिल किराले दुःख दिनु हो, अलिकति भाइरसले दुःख दिनु हो। अरूमा त्यस्तो समस्या चाहिँ देखाएको छैन मैले।
छैन है एभोगाडोमा?
छैन छैन।
हेर्नुहोस् त कति धेरै जग्गा खाली छ, सबै छोडेर विदेशतिर लागेका छन् है। फालिदिँदा पनि उम्रिएर फल्छ हाम्रो देशमा, होइन त?
मजाले मजाले अरू देशमा भन्दा हाम्रो देशमा त फ्याल्दैन नै उम्रिने देश हो।
होइन।
मजाले खेती गर्न त एकदम सिम्पल छ।
अब तपाईँले यसरी धेरै बोल्दै गर्दा यो आफ्नो बिरुवा बेच्नलाई, पैसा कमाउनलाई विभिन्न यो खालको मिडियाबाजी भन्ने कुराहरू आरोपहरू पनि लाग्छ फेरि तपाईँलाई।
ठिक छ, उहाँहरूले मिडियाबाजी भन्नु सोच्नुहुन्छ, मिडियाबाजी नै हो। तर के भने यथार्थ कुरा त त्यही त हो। नेपालमा बाँझो रहेको जमिनहरू तपाईँको ओखर लगाइदिनु भयो भने ग्राफ्टेड ओखर 2 वर्ष क्रस गर्ने बित्तिकै फल्छ। ग्राफ्टेड एभोकाडो लगाइदिनुहोस् 2 वर्ष पछि नै फल्छ। लप्सी ग्राफ्टेड लगाइदिनु 2 वर्षपछि नै फल्छ। अब तपाईँको ओखर लगाइदिनुहोस् 2 वर्षपछि नै फल्छ। एभोकाडो, त्यसपछि स्याउ, सुन्तला जेसुकै लाउनुहोस् अहिले 1-1.5 वर्षबाटै उत्पादन दिन थाल्छ। कमसेकम आफूले बोट ठुलो बनाउनु भने 2 वर्ष त्यसको फल टिप्दिने, तेस्रो वर्षबाट फल लिनु भने त्यसले तपाईँको नर्मल्ली दिँदै नदिने 15 देखि 20 केजी तेस्रो वर्षबाट उत्पादन दिन थाल्छ।
एउटा बुट्टाबाट
हजुर, दिन थाल्छ। त्यो हिसाबले हो क्या।
एभोगाडो पनि त्यस्तो दिन्छ है 3 वर्षबाट।
एभोकाडो नि त्यही हो, सेम 3 वर्षबाट हुन यिनीहरू त तपाईँको नेक्स्ट इयरबाटै दिन्छ नि, त्यही पनि नेक्स्ट इयर दियो भने नि टिप्दिँदा।
ओखर पनि त्यस्तै हो, 5 वर्ष 7 वर्ष 8 वर्षमा नि फल्दैन भन्छन् नि यो नेपालमा।
त्यो त सिडवाला हो, त्यो बिहाबाट उमारे बोट चाहिँ ठ्याक्कै तपाईँको 6-7 वर्षमा नफलिदिने, बोटै काटेर फ्याँक्नु पनि त्यो कारण हो क्या। जब ग्राफ्ट गरिन्छ नि सेम जेनेटिक अर्को रुखबाट लिएर त्यसको सेम जेनेटिक बनाउने हो क्या।
ए हजुर हजुर,
जस्तै तपाईँलाई अहिले मैले मुलसेन ह्यास, एगोन्डा ह्यास किन भन्यो भने मैले त्यसको हाँगा काटेर ल्याएर ग्राफ्ट गरे भएर पो त मुलसेन भेराइटीको नाम भन्न सकेँ।
भेराइटी त्यसलाई बनाउनु भयो,
अब तपाईँको मैले काटेरै नगरे भए, जस्तै त्यही हाँगा त्यही बोटको काटेर त्यही हाँगा गाँसे भए त मलाई कुन जात कुन जात जातै थाहा भएन, अब खेती गर्नेलाई कुन जात भनेर दिने।
थाहा नै हुन्न। हामी अन्तिम अन्तिममा छौँ। अब सम्पूर्ण देशवासीलाई, विदेशमा रहनुहुने नेपालीहरूलाई के छ तपाईँको अनुरोध? तपाईँ त कृषिसँगै हुनुहुन्छ, कृषि गरिरहनु भएको छ, सँगै तपाईँका धेरै फलफुलहरू पनि तपाईँले लगाउनु भएको छ, सँगै बिरुवा पनि बेचिरहनु भएको छ। देशवासीलाई, विदेशमा रहनुहुने पनि नेपाली नागरिकलाई के छ?
तपाईँहरूले केही गर्नु पर्दैन। जस्तै मलेसियामै हुनुहुन्छ भने 5000 रुपियाँ महिनाको छुट्याउनुहोस्, खेती गर्नुहोस्, केही छैन। बाँदरले धेरै दुःख दिएछ म्याकोडोनिया लाउनुहोस्। बाँदरले दुःख दिएर के गर्नु, बाँदरले त्यो म्याकोडोनिया नट भने चाहिँ बाँदरले तपाईँको त्यो रुखमै चढ्दैन, त्यसलाई त्यो काँडा भिज्ने रहेछ क्या त्यसको जिउमा, त्यो भएपछि त्यो बाँदरै नचढ्ने रहेछ म्याकोडोनिया नट। पर केजी तपाईँको 1000-1500 भन्दा कम छैन म्याकोडोनिया, त्यति महँगो छ तपाईँको।
त्यति धेरै महँगो छ है।
अब त्यसपछि होइन म अलिकति सहिलो गर्छु भने ओखर रोपिदिनुहोस् न, त्यसलाई रुख त्यो मल हालिदिनुहोस् वर्षमा एकचोटि, बाँकी त्यसलाई रोगसोग भनेर त्यति आत्तिनु पर्ने छैन, एकदम सजिलोको लागि
जसरी अरू धान मकै जस्ता चाहिँ त्यसरी आत्तिनु पर्दैन
आत्तिनु पर्दैन। जस्तै धान मकै जसरी हजुरले रोग लाग्यो भनेर त्यसरी आत्तिनु पर्दैन। जस्तै एभोकाडो रोपिदिनुहोस्, एकदम सिम्पल छ। महिनाको 5000 रुपियाँ बिर्सिदिनुहोस् कि मैले यो पैसा हराएँ भनेर, त्यो चाहिँ खेती गरिदिनुहोस्। त्यो खेतीबाट 3 वर्षपछि तपाईँ आउँदा पेन्सन जसरी रेगुलरली त्यसले पैसा दिन्छ। भोलि गएर मैले कहाँ कसको काम गर्न जाने, कसले मलाई 10,000 तलब दिन्छ भनेर कुर्नु पर्दैन। तपाईँले आफ्नै गाउँमा बसेर धेरै भन्दैन, महिनाको 1-1.5 लाख र वर्षको 1-1.5 लाख, 2 लाख, 3 लाखसम्म कमाउन रुनु पर्दैन। आफ्नो जमिन छ भने। अब जमिनै छैन भने त रुनै पर्छ। जमिन छ 4-5 रोपनी भने तपाईँले वर्षको 1-1.5 लाख, 2 लाख लिनलाई रुनु पर्दैन।
है, यत्तिकै।
हजुर, यत्तिकै तपाईँले त्यो बोटहरू रोपेर केयर 1 वर्ष गरिदिनु भने
अब नेपालमा केही गर्छु भन्ने सोच भएका युवाहरूलाई
नेपालमा केही गर्छु भन्ने मान्छेले नि त मेन कुरा हाम्रो चाहिँ नेपालमा चाहिँ उत्पादन चाहिँ तपाईँको मिलाएर गर्नु पऱ्यो क्या। जस्तै सुन्तला खेती नै सबले गरेछ भने त्यो सुन्तला खेती नै गर्ने होइन, अब आरू खेती गर्नु पऱ्यो क्या। वैशाख जेठमा पाक्ने आरू जसलाई किराले खाँदैन, नर्मल्ली तपाईँको 300-400 रुपियाँ 500 रुपियाँ केजीमा बेच्न सक्नुहुन्छ काठमाडौँमा ल्याएर। तपाईँकै अब तपाईँ पूर्व पश्चिममा हुनुहुन्छ भने नि नर्मल्ली तपाईँले 150 रुपियाँ केजी पाउनु भने नि राम्रो रेट पाउनु भयो नि त। यहाँको व्यापारीले ल 150 रुपियाँ नै खाएछ भने नि तपाईँलाई लगभग 150 रुपियाँ पर केजी पऱ्यो भने त धेरै राम्रो।
रोप्दा पनि राम्रो क्वालिटीको, भोलि पनि बेच्न सक्छु भन्ने हिसाबको, त्यो हिसाबको बिरुवा लिनु होला। किनभनेदेखि लोकल आएर रोपेर कसले किन्ला भनेर भोलि किरे किरा भएर त कसले किन्छ नि। देख्दा पनि राम्रो हुनुपऱ्यो, खाँदा पनि मिठो हुनुपऱ्यो, त्यस्तो खाले बिरुवा रोप्नु पऱ्यो। अनि त्यसपछि त
भन्न चाहिँ तपाईँले कृषिमै लाग्नुहोस् भन्ने हो,
कृषिमै तपाईँको एउटै भेराइटी नगर्नुहोस्।
सबैले कृषि गरेर फेरि होला त?
सबैले कृषि गर्दा किन नहुनु सर? एकैचोटि उत्पादन हुने कुरा पो त गर्नु भएन। जस्तै वैशाखमा पाक्ने उत्पादन गर्नुभयो भने तपाईँलाई के समस्या भयो? जेठमा पाक्ने कुरा गर्नु भने के समस्या भयो? असारमा पाक्ने कुरा गर्नु भने के समस्या भयो? साउनमा पाक्ने कुरा गर्नु भने के समस्या भयो? तपाईँ वर्षभरि रोटेसन हुने गरी फलफुलमा पनि गर्नु पऱ्यो नि त। तपाईँले अर्काले जे गरेको छ त्यसकै पछि कुदेर भएन नि तपाईँले सजिलोको लागि भनेर। तपाईँले सजिलोको लागि जसले आज ल एकजनाले भगवटे खेती गरेको छु मैले, अब त्यसलाई चाहिँ अचार बनाएँ भनेर, जस्तै नेपालमा भगवटे वेस्ट गएको छ, त्यसलाई तपाईँको प्याकेजिङ गरेर त्यसलाई अचार बनाउँछौँ नि हामीले, तपाईँको मर मसला हालेर ठ्याक्क दही हालेर टक्क मलेर खाँदा त कम मजा आउँछ, अमिलो अमिलो गुलियो गुलियो। जसले त्यो प्याकिङ गरेर बेच्नु पऱ्यो क्या, अब त्यसलाई लुज बेच्नु भएन। जस्तै एउटा भगवटे तपाईँले म्याक्सिमम् बेच्नु भने 150 रुपियाँमा बेच्नुभयो। जब त्यसलाई हामीले भगवटेलाई अचार बनाउँछौँ नि, जस्तै दही, त्यसपछि नुन, चिनी, त्यसपछि सबै हालेर त्यसलाई केस्राएर प्याकेजिङ गरेर बेच्नु न, 350-400 रुपियाँमा पर 200 ग्राम 500 ग्राम बेच्नु न, हारालोस हुन्छ नि। मार्केटिङ त गर्ने आफ्नो तरिका पनि लाउनु पऱ्यो क्या। सबै अर्काले तपाईँलाई गरिदिन्छ अनि म खाउँला भनेर नि भएन नि। नेपालमा सबसे गाह्रो कुरा के छ भने सबै अर्काले गरिदिन्छ म खाउँला, सबै नेताले आएर गरिदिन्छ, सबै आएर प्राविधिले आएर त गरिदिन्छ भनेर भएन नि। आफूले गर्ने कर्तव्य नि के हो भन्ने आफूलाई पनि थाहा हुनु पऱ्यो क्या। मेरो सानोभन्दा सानो काम चाहिँ के हो भन्ने थाहा हुनु भएन,
अरूको भरमा पर्नु भएन, फल्नाले गरेन नेताले देश बिगारे भन्नु भएन, आफूले पनि गर्नु पर्यो।
भएन, आफूले पनि गर्नु पऱ्यो नि। अब मान्छेलाई एउटा खोल्छो, नाली जाम भएको छ, एउटा सानो ढुङ्गा निकालिदियो भने त्यो एउटा नालीबाट पानी बग्छ, त्यो ढुङ्गा ननिकाल्दा रोडबाट पानी बगाएको हुन्छ। सानोभन्दा सानो कुरा ती वडाध्यक्ष आउँछ, मेयर आउँछ, प्रधानमन्त्री आउँछ भनेर कुरेर भएन नि त त्यो एउटा ढुङ्गा निकाल्न। त्यो जसले देखायो त्यसले निकालिदियो भने त समाज त्यत्तिकै परिवर्तन भयो। समाज परिवर्तन भइसकेपछि अटोमेटिक सबै सिस्टममा जानु परिहाल्यो नि।